साथीहरू नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। आज मैले तपाईहरुलाई सावे थोङ्गा प्रोग्राम अन्तर्गत चाहिँ लेभल 5 को खिबोनको चाहिँ च्याप्टर 44 को चाहिँ हाङ्गुके मुन्वा युसानको चाहिँ भिडियो लिएर आएको छु। साथीहरू भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू तपाईहरुलाई सावे थोङ्गा प्रोग्रामको चाहिँ लेभल 5 पढ्दाखेरि चाहिँ यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ। सो अन्त्यसम्म हेरेर चाहिँ भिडियो चाहिँ साथ दिनुहोला है त। साथीहरू आजको चाहिँ टपिक रहेको छ च्याप्टरको चाहिँ हाङ्गुके मुन्वा युसान भनेर चाहिँ हेडिङ रहेको छ। कोरियाको चाहिँ सांस्कृतिक सम्पदा भन्ने चाहिँ हेडिङ रहेको छ है त। मुन्वा युसान भनेको चाहिँ सांस्कृतिक सम्पदा भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अनि के कस्ता कुराहरू छन् कोरियाको सांस्कृतिक सम्पदामा चाहिँ ती कुराहरू चाहिँ आजको पाठमा चाहिँ हामी पढ्छौँ। सो साथीहरू ढिला नगरी आजको पाठ सुरु गरौँ है त। यहाँ हेडिङ रहेको छ 불교와 유교 관련 문화유산에는 어떤 것들이 있을까 भनेर चाहिँ हेडिङ रहेको छ। भनेको मतलब चाहिँ बुद्ध धर्म र कन्फ्युसियसवादसँग सम्बन्धित सांस्कृतिक सम्पदाहरू चाहिँ कस्ता रहेका छन् भनेर चाहिँ यहाँनिर चाहिँ हेडिङ रहेको छ। मुन्वा युसान भनेको चाहिँ सांस्कृतिक सम्पदा, फुल्क्यो भनेको चाहिँ बुद्ध धर्म, युक्यो भनेको चाहिँ कन्फ्युसियसवाद भन्ने चाहिँ अर्थ लाग्छ है त साथीहरू। तल अर्को हेडिङहरू फुल्क्यो मुन्वागा कोफिदा भनेर चाहिँ हेडिङ रहेको छ। भनेको मतलब चाहिँ यो चाहिँ बुद्ध धर्मको संस्कृति चाहिँ एकदमै फुल जसरी चाहिँ फुल्यो भन्ने चाहिँ यहाँनिर चाहिँ हेडिङ रहेको छ है त। तल अझै पढौँ। 고구려 백제 신라 세 나라는 서로 경쟁하고 협력하는 가운데 중국, 일본 등과 교류하면서 발전하였다। भनेको मतलब चाहिँ हैन तीनवटा राज्य थिए, कुन कुन? खोगुर्यो, फेक्जे र सिल्ला हैन। तीनवटा राज्य चाहिँ एक आपसमा चाहिँ सरो भनेको चाहिँ एक आपसमा चाहिँ ख्यङजेङ हागो भनेको चाहिँ ख्यङजेङ हादा भनेको चाहिँ यो चाहिँ प्रतिस्पर्धा गरेर 협력하는 가운데 중국, 일본 등 भनेको मतलब 협력하다 भनेको चाहिँ मिलेर सँगै काम गर्नु हैन, कोअपरेट भन्छ इङ्ग्लिसमा है त। कोअपरेट गरेर कोसँग भन्दाखेरि चाइना र जापानहरूसँग चाहिँ मिलेर चाहिँ काम गर्यो। अनि अन्तर्क्रिया मार्फत चाहिँ के गरेछ, देशलाई चाहिँ विकास गरेछ। खोर्यु हाम्यन्स भनेको चाहिँ खोर्यु हादा भनेको चाहिँ अन्तर्क्रिया गर्नु, छलफल गर्नु भन्ने चाहिँ यहाँनिर अर्थ लाग्छ। सो फाल्छन हायता, फाल्छन हादा भनेको चाहिँ यो चाहिँ विकास हुनु भन्ने अर्थ लाग्छ है त। 특히 삼국시대에 한국에 들어온 불교는 종교를 넘어서서 학문과 음악, 공예, 건축 등 여러 문화에 영향을 주었다। भनेको मतलब चाहिँ प्रायः चाहिँ हैन सामगुक सिधेमा चाहिँ तीनवटा राज्य थिए, के के भन्दा खोगुर्यो, फेक्जे र सिल्ला हैन। त्यतिखेर चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ यो चाहिँ बुद्ध धर्म चाहिँ आएको थियो हैन। अनि बुद्ध धर्म चाहिँ धर्मभन्दा पनि अझै अगाडि बढेर हैन, 종교를 넘어서서 भनेको छ, धर्मभन्दा अझै अगाडि बढेर हैन। हाकमुनग्वा उमाग भनेको छ, हाकमुन भनेको चाहिँ शिक्षा अनि उमाग भनेको सङ्गीत हैन, शिक्षा र सङ्गीत। यो खोङ्गे भनेको छ, खोङ्गे भनेको चाहिँ यो चाहिँ शिल्पकला भन्ने अर्थ लाग्छ, इङ्ग्लिसमा भन्नुपर्दा क्राफ्ट्स भन्ने चाहिँ अर्थ लाग्छ है त। अनि अर्को छ खन्जुक, खन्जुक भनेको चाहिँ आर्किटेक्चर र निर्माण भन्ने अर्थ लाग्छ। हो यस्ता आदि चाहिँ यर मुन्ना भनेको विभिन्न किसिमका चाहिँ संस्कृतिमा चाहिँ के गरेको थिए, त्यसले चाहिँ प्रभाव चाहिँ छोडेको थियो अरे, प्रभाव चाहिँ गरेको थियो अरे। कसले भन्दाखेरि चाहिँ फुल्क्यो धर्मले, यो बुद्ध धर्मले है त। फेरि यता पढौँ, फुल्क्यो ख्वाल्यान मुन्ना युसानेन थाप छल फुलसाङ दुङ्गी इत्ता भनेर भनेको छैन। अनि बुद्ध धर्मसँग सम्बन्धित चाहिँ सांस्कृतिक सम्पदामा चाहिँ के के छन् भन्दाखेरि थाप, थाप भनेको चाहिँ एउटा चाहिँ टावर, प्यागोडा स्टाइलको टावर भन्ने चाहिँ अर्थ लाग्छ। यहाँनिर फोटोमा पनि छ सक्थाप, सक्थाप भनेको चाहिँ ढुङ्गाको टावर भन्ने अर्थ लाग्छ। अनि अर्को छल भनेको मन्दिर, फुलसाङ भनेको चाहिँ यो चाहिँ बुद्धको मूर्ति भन्ने चाहिँ अर्थ लाग्छ। हो यस्ता आदि कुराहरू चाहिँ फुल्क्यो मुन्नामा चाहिँ रहेछन् है त। यता फेरि पढौँ, फुल्क्योन थोङ्गिल सिल्लावा फारेनन मुल्लोन खोरिया सिरेदो खुगे फाल्ताल हायत्ता भनेर भनेको छ नि। फुल्क्यो संस्कृति त सिल्ला र फारेमा त छँदै थियो, त्यस पश्चात पनि खोरिया राज्यमा पनि एकदम ठुलोसँग चाहिँ के भएछ भन्दाखेरि चाहिँ विकास चाहिँ भएर चाहिँ गएछ है त। त्यस बेला यो थोङ्गिल भनेको छ, थोङ्गिल भनेको चाहिँ यो चाहिँ एकीकरण हुनु भन्ने अर्थ लाग्छ है त। सिल्ला र फारेको चाहिँ एकीकरण भएपछि चाहिँ त्यस बेला चाहिँ त्यतिखेर चाहिँ फुल्क्यो मुन्ना चाहिँ एकदम ठुलोसँग चाहिँ विकास भएको थियो। त्यसका साथसाथै यसको मूल्य भनेको साथै भन्ने पनि अर्थ लाग्छ, साथै खोरिया राज्यमा पनि एकदम ठुलोसँग चाहिँ विकास चाहिँ भएछ है त साथीहरू। साथीहरू यहाँ केही सांस्कृतिक सम्पदाका चाहिँ फोटोहरू पनि राखिदिएका छ। त्यो फोटोहरू चाहिँ कसको पालामा बनेका चाहिँ मूर्तिहरू अथवा सांस्कृतिक सम्पदाहरू छन् भन्ने कुराहरू चाहिँ हामी तल पढौँ है त एकचोटि। खोगुर्य ए खुमथोङ यनगा छिल्नन म्यङ आरे इप्साङ भनेर भनेको छ। खोगुर्यको पालामा बनेको चाहिँ यो चाहिँ हैन गिल्ट कास्यले बनिएको, खुमथोङ भनेको चाहिँ गिल्ट कास्यले बनेको चाहिँ एउटा चाहिँ यो चाहिँ बुद्धको चाहिँ मूर्ति है त, एउटा चाहिँ गिल्ट कास्यमा बनेको। कहाँ रहेछ? खुङनिप छुङाङ फागमुलगन सङ्ग्रहालयमा चाहिँ रहेछ है त, खुङनिप छुङाङ सङ्ग्रहालयमा रहेछ। अर्को छ फेक्जेको पालामा बनेको छ यहाँनिर हेर्नु, सक्थाप भनेको छ। सक्थाप भनेको चाहिँ यो चाहिँ प्यागोडा स्टाइलको चाहिँ एउटा चाहिँ यो ढुङ्गाको चाहिँ यो चाहिँ टेम्पल भन्ने चाहिँ अर्थ लाग्छ है त। यो सक्थाप, सक भनेको चाहिँ ढुङ्गा, थाप भनेको चाहिँ टावर अथवा प्यागोडा स्टाइलको मन्दिर भन्ने अर्थ लाग्छ। कहाँ छ? छुङछनान्दोको फुयामा छ। यो कसको पालामा? फेक्जेको पालामा बनेको। त्यस्तै अर्को सिल्लाको पालामा बनेको एउटा चाहिँ मोजन सक्था भनेर भनेको छ होइन। मोजन सक्था भनेको नि प्यागोडा स्टाइलको चाहिँ ढुङ्गाको चाहिँ मन्दिर भन्ने अर्थ लाग्छ होइन। ख्यङसाङ बुद्धको ख्यङजुमा चाहिँ रहेको रहेछ है त, सिल्लाको पालामा बनेको। फेरि यता हेर्नु, थोङ्गिल सिल्ला भनेको चाहिँ एकीकृत सिल्लाको पालामा बनेको एउटा फुलकुक्सा रहेको छ होइन। यो बुद्धको चाहिँ यो चाहिँ प्यागोडा स्टाइलको चाहिँ मन्दिर रहेको छ होइन। ख्यङसाङ बुद्धको ख्यङजुमा चाहिँ रहेको रहेछ। फेरि यतापट्टि साइडमा हेरौँ, फारेको पालामा यङ्गन थाप भनेको छ यहाँ। त्यस्तै एउटा चाहिँ लामो टावर होइन, हो त्यस्तो बनेको छ। कहाँ छ भन्दा छुङ्गुक सिरिनसङ भनेर छुङ्गुक राज्यको एउटा प्रान्तमा चाहिँ रहेछ है त। छुङ्गुकको एउटा चाइनाको एउटा चाहिँ राज्यमा चाहिँ रहेछ यो। सो साथीहरू, यो फारे, यो सिल्ला, फेक्जे, खोगुरेको पालामा के कस्ता चाहिँ सांस्कृतिक सम्पदाहरू थिए भनेर यो यस्तो चाहिँ याद गर्नु होला है त साथीहरू तपाईँहरूले। फेरि यहाँ रहेको अर्को हेडिङ हेरौँ है त। हेडिङ रहेको छ युक्यो मुन्नागा फाल्जन हादा भनेर भनेको छ है त। युक्यो मुन्नागा फाल्जन हादा भनेको मतलब चाहिँ युक्यो मुन्ना भनेको चाहिँ कन्फ्युसियसवादको संस्कृति अनि फाल्जन हादा भनेको विकास हुनु। सो कन्फ्युसियसवादको संस्कृति विकास हुनु भन्ने चाहिँ यहाँनिर चाहिँ हेडिङ रहेको छ। छोसन राज्यको पालामा चाहिँ कसरी चाहिँ कन्फ्युसियसवादको संस्कृति चाहिँ विकास भएको थियो त्यो कुराहरू चाहिँ हामी चाहिँ तल पढ्छौँ है त साथीहरू। तल लेखेको छ छोसन सिधेन युक्योरुल चुङसिमरो साई छिल्छवा एजरी फारोसन नारारुल मान्दुलगी वेस नोर्य खायत्ता भनेको मतलब चाहिँ छोसन राज्यको पालामा छोसन जेनेरेसनमा चाहिँ होइन यो चाहिँ कन्फ्युसियसवाद केन्द्रित होइन, साई छिल्सी भनेको सामाजिक व्यवस्था र एजल भनेको चाहिँ शिष्टाचारद्वारा चाहिँ होइन सिधै चाहिँ देशलाई चाहिँ ठडिनको लागि चाहिँ प्रयास चाहिँ भयो अरे है त। देश बनाउनको लागि चाहिँ प्रयास चाहिँ भयो अरे होइन, नोरिया खायत्ता भनेर भनेको छ यहाँनिर। फेरि यता पढौँ, युक्यो ए इन्यम चुङ्गेसदो थुक्की सामगाङ ओरिङ्वा ख्वानहोन छाङजे भनेर भनेको छ। त्यसमा के पर्यो? सङ्गिन्सी ख्यरोन चुगुम छेसाका म्यौ छुङ्युहागे यज्ञ जत्ता भनेर भनेको छ है त। अनि जुन युक्यो मुन्ना मध्ये पनि सबैभन्दा बढी होइन, इन्यम भनेको चाहिँ विचारधारा भन्ने बुझिन्छ। सो युक्यो मुन्नाको चाहिँ होइन युक्योको चाहिँ विचारधारा मध्ये पनि प्रायः चाहिँ सबैभन्दा बढी चाहिँ के भन्दाखेरि सामगाङ ओरियुन भनेर भनेको छ। सामगाङ ओरियुन भनेको, सामगाङ भनेको चाहिँ यो तीन बीच आधारभूत बन्धनहरू अनि ओरियुन भनेको चाहिँ यो चाहिँ पाँच स्थिर गुणहरू भन्ने चाहिँ अर्थ लाग्छ। अनि अर्को छ ख्वानहोन साङजे भनेको छ। ख्वानहोन साङजेमा के पर्यो? सङ्गिनसिक, यो चाहिँ एडल्ट भएको कुरा होइन, वयस्क भएको कुरा, त्यसलाई चाहिँ मनाउने कुरा होइन। खेरोन भनेको विवाह, चुगुम भनेको मृत्यु, छेसा भनेको चाहिँ यो चाहिँ श्राद्ध, यिनीहरूलाई चाहिँ एकदमै चाहिँ महत्त्वको साथ चाहिँ पालना चाहिँ गरिन्थ्यो अरे होइन। ती कुराहरू भनेको छ यहाँनिर। सामगाङ ओरिनुल खारिच फेक्सङउन नाराए छुङसङ हागो भनेको मतलब चाहिँ होइन यो तीन आधारभूत बन्धनहरू र पाँच स्थिर गुणहरू चाहिँ जनताहरूलाई सिकाएर चाहिँ जनताहरू चाहिँ के हो भन्दाखेरि चाहिँ देशप्रति चाहिँ वफादार हुनु पर्यो भन्ने चाहिँ कुराहरू चाहिँ सिकाएको रहेछ त्यतिखेर है त। यो छुङसङ हादा भनेको चाहिँ यो चाहिँ वफादार हुनु भन्ने अर्थ लाग्छ है त। फेक्सङ भनेको जनता, सामगाङ ओरुनुल खारिच फेक्सङुल नाराए छुङसङ हागो भनेको मतलब सामगाङ ओरुन सिकाएपछि चाहिँ जनताहरू चाहिँ के भयो, देशको चाहिँ वफादार हुनु पर्यो। फुमोमा उदरुन खोङ्ग्यक हाम्य भनेर भनेको छ है त। फुमो भनेको चाहिँ यो चाहिँ बुवा आमा होइन, प्यारेन्ट्स, अनि उदरुन भनेको चाहिँ यो चाहिँ ठुलाहरूलाई, खोङ्ग्यक हाम्य भनेको सम्मान गर्ने भन्ने चाहिँ अर्थ लाग्छ। खोङ्ग्यक खादा भनेको सम्मान गर्नु भन्ने चाहिँ अर्थ लाग्छ है त। फेरि यता हेरौँ, नाम्य खाने थोरीरुल छिकिगे हाएको। नाम्य भनेको चाहिँ महिला पुरुष होइन, खाने भनेको चाहिँ बिच चाहिँ, थोरी रुल भनेको चाहिँ यो चाहिँ नैतिकता चाहिँ पालना गर्नु पर्यो अरे है त। महिला पुरुष बिच चाहिँ एउटा एकदमै नैतिकता चाहिँ हुनु पर्यो भन्ने कुरा पनि गरेको छ यहाँनिर। सङ्गिन सिक भनेको छ यहाँनिर होइन, एडल्ट भएको। अनि खेरोन सिक, छाङ्ने सिक भनेको अन्त्येष्टि होइन, छेसा रुल भनेको यो चाहिँ श्राद्ध, छिनेल्ते युक्यो एफप भनेको छ होइन। यो एफप भनेको चाहिँ शिष्टाचारको रूपमा चाहिँ पालना गर्नुपर्ने नियमहरू है त। यो चाहिँ शिष्टाचारमा चाहिँ के कस्ता नियमहरू छन् ती कुराहरू चाहिँ पालना गर्नुपर्ने। अनि तारुगे हायता ती कुराहरू चाहिँ फलो चाहिँ गर्नु पर्यो अरे है त। यस्ता कुराहरू चाहिँ युक्यो मुन्नामा चाहिँ भएका थिए। यहाँ साइडमा रहेको एउटा फोटो हेरौँ है त साथीहरू। यहाँ रहेको छ एउटा खोरिया फुसक्सा मुरियाङ सुजन भनेर भनेको छ। कोरियाको पालामा बनेको एउटा सांस्कृतिक सम्पदा हो जुन चाहिँ ख्यङसाङ बुद्धको यङजुमा रहेको छ। यो कुरा पनि याद गर्नुहोला। तल फेरि एउटा हेरौँ, सामगाङ हेसिल्दो भनेर हेङसिल्दो भनेर भनेको छ। यो चाहिँ एउटा चाहिँ पुस्तक हो होइन। तल लेखेको छोसन सिधे छुङ्गुग्वा छुङ सरी हाङ्गुग्वा छुङ्गुके छुङसिन ह्योजा थुङे इयागिरुल मुआ नोनन छेक एउटा पुस्तक हो जहाँ चाहिँ छोसन र चाइनाका चाहिँ हैन वफादार र यो चाहिँ एउटा चाहिँ सन्तानहरूको बारेमा चाहिँ लेखेको एउटा चाहिँ पुस्तकहरू हो है त साथीहरू, यहाँनिर लेखेको छ। अर्को छ सङ्गिनग्वान भनेर भनेको छ, यो चाहिँ एउटा चाहिँ पाठशाला हो, विद्यालय जस्तो हो हैन, जहाँ चाहिँ युक्यो भनेको चाहिँ यो चाहिँ कन्फ्युसियसवादलाई चाहिँ सिकाउने गर्ने सबैभन्दा बेस्ट स्कुलको रूपमा चाहिँ रहेको थियो विद्यालय हैन। खेयुक खिगान भनेको छ विद्यालय, पाठशाला जे भने पनि भयो, त्यो कुराहरू लेखेको छ यहाँनिर। छोसन सिधे युक्यो युहाकुर खारिचतन छोइगे, छोइगे भनेको सबैभन्दा बेस्ट राम्रो खेयुक खिगान भनेर भनेको छ है त साथीहरू। सो साथीहरू, तपाईँहरूलाई आजको भिडियो पनि मन पर्यो भन्ने मैले आशा लिएको छु र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।